लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा शिक्षाका नवीनतम चिन्तनबाट चाहिँ सम्भावित 60वटा प्रश्नोत्तरहरू लिएर आएको छु। शिक्षाका नवीनतम चिन्तनहरूमा अधिकारमा आधारित शिक्षाहरू, विद्यालय शान्ति क्षेत्र, लैङ्गिक समता र समानता, समावेशी शिक्षा र शिक्षामा समावेशीकरण अनि निरन्तर र वैकल्पिक एवं खुला तथा दूर शिक्षा र शिक्षकका सक्षमताहरू, शिक्षक शिक्षा तालिम अनि त्यसैगरी जीवन पर्यन्त सिकाइ र जीवन उपयोगी र शिक्षण सिकाइमा सूचना तथा प्रविधिबाट महत्त्वपूर्ण 60वटा प्रश्नहरू यसमा रहेको छ। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला, याद गर्नुहोला। परीक्षाको लागि निकै नै उपयोगी रहेको मैले ठान्दछु। हुन्छ, पहिलो प्रश्न रहेको छ, बालबालिका सम्बन्धी ऐन 2048 को कार्यान्वयनको लागि बालबालिका सम्बन्धी नियमावली नेपालमा कहिले जारी गरियो? बालबालिका सम्बन्धी ऐन 2048 को कार्यान्वयनको लागि चाहिँ बालबालिका सम्बन्धी नियमावली चाहिँ नेपालमा चाहिँ 2051 सालमा जारी गरियो। बाल अधिकारको रक्षा गर्ने सन्दर्भमा बाल श्रम ऐन कहिले जारी गरियो? बाल अधिकारको रक्षा गर्ने सन्दर्भमा चाहिँ बाल श्रम ऐन चाहिँ 2056 सालमा चाहिँ जारी गरियो। बाल अधिकार अन्तर्गत जोड दिइएका प्रमुख बुँदा तलका मध्ये कुन हुन्? बाल अधिकार अन्तर्गत चाहिँ जोड दिएका तलका मध्ये चाहिँ प्रमुख बुँदा चाहिँ बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता हो। यो तपाईहरुले यो क्रमानुसार तपाईहरुले थाहा पाउनुहोस् है। यसमा चारवटा अप्सनहरू दिएको छ। पहिलोमा बाल स्वास्थ्य, बाल बचाउ, बाल संरक्षण र सहभागिता रहेको छ। त्यसैगरी दोस्रोमा बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता रहेको छ। अर्को रहेको छ बाल विकास, बाल शिक्षा, बाल स्वास्थ्य र बाल अधिकार रहेको छ। र त्यसैगरी घमा बाल विकास, बाल बचाउ, बाल स्वास्थ्य रहेको छ। त्यसमा चाहिँ ख नम्बरको उत्तर बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता चाहिँ प्रमुख बुँदा रहेको छ। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भनिएको छ। तलका मध्ये चाहिँ रोजगारीको अवसर चाहिँ पर्दैन भनिएको छ, जसमा आर्थिक एवं वातावरणीय तत्त्व यो पर्दछ, भाषा र जनसङ्ख्या पर्दछ, बौद्धिक परीक्षण पर्दछ भने रोजगारीको अवसर चाहिँ पर्दैन। नेपालमा विद्यमान सामाजिक असमानताको पक्षमा तलको कुन पर्दछ? नेपालको विद्यमान सामाजिक असमानताको पक्षमा चाहिँ तलको जस्तो अधिकार शक्ति, पहुँच र अवसरको असमानता यो पनि पर्दछ। सेवा सुविधा, साधन स्रोत र वितरण असमानता यो पनि पर्दछ। लैङ्गिक, वर्गीय, जातीय, क्षेत्रीय असमानता यो पनि पर्दछ। यी माथिका सबै पर्दछ। ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन चाहिँ सबैभन्दा बढी प्रभावकारी चाहिँ तालिम हो है। सम्मेलन, गोष्ठी, कार्यशाला तीनवटा अप्सन रहेको छ। यसमा चाहिँ एकदमै प्रभावकारी चाहिँ तालिम हो। तालिम कार्यक्रमको पहिलो चरण कुन हो? तालिम कार्यक्रमको पहिलो चरण चाहिँ तालिम आवश्यकताको पहिचान। तालिमको चाहिँ आवश्यकताको पहिचान चाहिँ पहिलो चरण हो, जसमा तालिमको उद्देश्य निर्धारण, पाठ्य विषयको निर्धारण, तालिम कार्यक्रमको कार्यान्वयन रहेको छ। यसमा चाहिँ पहिलो चरण चाहिँ तालिम आवश्यकताको पहिचान, यो तपाईहरुले एकदम याद गर्नुहोस्। 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ भनिएको छ। तलका मध्ये चाहिँ पूर्व सेवाकालीन तालिम भनेर बुझिन्छ। 10+2 स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई चाहिँ पूर्व सेवाकालीन तालिमको रूपमा बुझिन्छ। शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन भनिन्छ। शिक्षक विकास भन्नाले चाहिँ सेवामा प्रवेश गर्न अनिवार्य चाहिने भन्ने कुरालाई चाहिँ बुझाउँदैन है, जसले चाहिँ स्वैच्छिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया, आन्तरिक प्रयास तथा सहकर्मी सहकार्य दुवै हुने, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया, यी सबै कुराहरू विशेषता हो भने सेवामा प्रवेश गर्न अनिवार्य चाहिने भन्ने कुरा चाहिँ यसले चाहिँ विशेषता बुझाउँदैन। शिक्षक तालिमको विशेषतामा कुन पर्दछ? शिक्षक तालिमको विशेषतामा चाहिँ स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने भन्ने पर्दछ। शिक्षक तालिम सक्षमतामा आधारित, छोटो अवधिमा पटक पटक हुने, सिप प्रवृत्तिमा आधारित र विशेषज्ञसँग कार्य हुने, स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने भनेर शिक्षक तालिमका विशेषतामा कुन पर्दछ भन्ने रहेको छ।
शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? 2066-67 देखि चाहिँ देशभर कार्यान्वयन गरिएको हो। शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो? 7 जिल्लाका 150 जना शिक्षकमा चाहिँ परीक्षण गरिएको थियो। शिक्षक पेसागत विकास टिपिडी कार्यक्रमको औचित्यमा तलको कुन पर्दैन भनेको छ? तलको चाहिँ योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु भन्ने चाहिँ पर्दैन यसको औचित्यमा। टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा तलका कुन पर्दैन? शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन चाहिँ पर्दैन है। टिपिडीले अवलम्बन गरिएको मुख्य सैद्धान्तिक मान्यतामा चाहिँ शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन चाहिँ पर्दैन। शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ? 8वटा सक्षमताको चाहिँ व्यवस्था गरिएको छ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमतामा तलको कुन पर्दछ? तलको चाहिँ विषयवस्तुको ज्ञान यो पनि पर्दछ, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान यो पनि पर्दछ, बालबालिका सिकारु सम्बन्धी ज्ञान यो पनि पर्दछ है, माथिका सबै पर्दछ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्दछ? शिक्षकले चाहिँ सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गर्नुपर्दछ। विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्नुपर्दछ। बाल मैत्री सिकाइ वातावरण सिर्जना गर्न सक्नुपर्दछ। यी माथिका सबै चाहिँ वातावरणहरू चाहिँ सिर्जना गर्न सक्नुपर्दछ। विश्वविद्यालयमा उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीहरूलाई शिक्षण पेसामा आकर्षण गर्न 14औं योजनाले कस्तो कार्यनीति लिएको छ? 14औं योजनाले चाहिँ आवश्यक कानुनी र नीतिगत व्यवस्था गरिने भनेर जुन कार्यनीति लिएको छ। 14औं योजना 2073-76ले शिक्षकको प्राज्ञिक उन्नयन एवं पेसागत विकासका लागि कस्तो कार्यनीति लिएको छ? माग तथा आवश्यकताको आधारमा छोटा तथा अवधिका तालिम सञ्चालन गरिने भन्ने कार्यनीति लिएको छ। एसएसडिपीले पेसागत विकासलाई कुन अवयवमा समावेश गरेको छ? एसएसडिपीले पेसागत विकासलाई चाहिँ अन्तर्सम्बन्धित विषयवस्तुका रूपमा चाहिँ अवयवमा चाहिँ यसलाई चाहिँ समेटिएको छ, समावेश गरिएको छ। एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताको लागि कस्तो कार्यक्रम अगाडि सारेको छ? एसएसडिपीले चाहिँ शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताका लागि चाहिँ दौतरी सहयोग, पियर सपोर्ट, प्रशिक्षण कोचिङ, सघन सहयोग मेन्टरिङ, यी सबैको चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि सारेको छ। एसएसडिपीले प्राविधिक तथा व्यावसायिक शिक्षाका कति शिक्षकलाई तालिम दिने लक्ष्य राखेको छ? 5912 शिक्षकलाई चाहिँ तालिम दिने लक्ष्य राखेको छ एसएसडिपीले। एसएसडिपीले इजिआरपी ट्रेनिङबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? एसएसडिपीले चाहिँ इजिआरपी ट्रेनिङबाट चाहिँ तल्लो तहका 56,000 शिक्षकलाई चाहिँ तालिम प्रदान गर्ने लक्ष्य राखेको छ। एसएसडिपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ? एसएसडिपीले चाहिँ आधारभूत तहमा प्रमाणीकरण तालिम चाहिँ 51,000 शिक्षकलाई चाहिँ दिने लक्ष्य राखेको छ। एसएसडिपीले माध्यमिक तहमा कति शिक्षकलाई प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ? 25,000 माध्यमिक शिक्षकलाई चाहिँ एसएसडिपीले चाहिँ माध्यमिक तहमा प्रमाणीकरणको तालिम प्रदान गर्ने लक्ष्य राखेको छ। एसएसडिपीले कति प्रअलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ? 18,000 प्रधानाध्यापकलाई चाहिँ एसएसडिपीले चाहिँ व्यवस्थापन तालिम दिने लक्ष्य राखेको छ। एसएसडिपीले पूर्व प्रारम्भिक कक्षा, पूर्व प्राथमिक तहका कतिजना शिक्षक सहजकर्तालाई तालिम दिने लक्ष्य राखेको छ? 32,000 शिक्षक तथा सहजकर्तालाई चाहिँ पूर्व प्रारम्भिक कक्षा र पूर्व प्राथमिक तहका चाहिँ 32,000लाई चाहिँ एसएसडिपीले तालिम दिने लक्ष्य राखेको छ। टिपिडी कार्यक्रमको भाग 3 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो? टिपिडी कार्यक्रमको चाहिँ भाग 3 अन्तर्गत चाहिँ सम्पादित कार्यको 2 दिनसम्म अवस्था मूल्याङ्कन तथा एजेन्डामा आधारित बैठक सञ्चालन र प्रमाणित पत्र जारी गर्ने कार्यक्रम चाहिँ सञ्चालन हुने व्यवस्था थियो। शिक्षक शिक्षा परियोजना टिइपीको अन्त्यसम्ममा तत्कालका कति प्रतिशत शिक्षक तालिम प्राप्त भएका थिए? 98.2% शिक्षक चाहिँ तालिम प्राप्त भएका थिए। वर्तमान शिक्षक तालिम नीति कहिले स्वीकृत भएको हो? वर्तमान शिक्षक तालिम नीति चाहिँ 2062 2 24 गते चाहिँ स्वीकृत भएको हो शिक्षक तालिम नीति। विद्यालय क्षेत्र विकास योजना 2016-23 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्दछ? शिक्षकहरूलाई माग तथा आवश्यकता आधारमा छोटो तथा मध्यम अवधिको तालिम व्यवस्था गर्ने, यो पनि पर्दछ। शिक्षण पेसामा नवप्रवेशी शिक्षकहरूलाई वृत्ति विकास तथा प्रोत्साहनसँग सम्बद्ध गर्ने, यो पनि पर्दछ। नवप्रवेशी शिक्षकलाई पर्याप्त मार्गदर्शन तथा सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने, यी माथिका सबै चाहिँ विद्यालय क्षेत्र विकास योजना 2016-23 ले चाहिँ शिक्षक विकासका लागि लिएको रणनीतिहरू रहेको छ। विद्यालय क्षेत्र विकास योजनाले अध्यापन अनुमति पत्र सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? विद्यालय क्षेत्र विकास योजनाले चाहिँ अध्यापन अनुमति पत्र सम्बन्धमा चाहिँ अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने भनेर चाहिँ यो चाहिँ व्यवस्था गरेको छ। नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? नेपालमा शिक्षक तालिम चाहिँ 2004 देखि प्रारम्भ भएको मानिन्छ। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास चाहिँ ऐच्छिक हुन्छ। शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्दछ? यो चाहिँ पेसागत आचार संहितामा पर्दछ। शिक्षकको पेसागत विकासको आधार कुन हो? शिक्षकको पेसागत विकासको आधार चाहिँ शिक्षक तालिम, विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाइ, नेटवर्किङ र अनुभव आदान प्रदान, स्वाध्ययन, खोज, नवीनतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व, शिक्षकलाई प्रोत्साहन र कदर, यी माथिका सबै चाहिँ शिक्षकको पेसागत विकासको चाहिँ आधार हुन्। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कस्तो उद्देश्य राखेको छ? योग्य तथा सक्षम शिक्षकको व्यवस्था गर्नु, शिक्षण सिकाइ गरिने कार्य दिन र शिक्षकले कक्षामा बिताउनु पर्ने समयको सुनिश्चितता गर्नु, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु। यी माथिका सबै कुराहरूलाई चाहिँ विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले चाहिँ शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि चाहिँ उद्देश्य राखेको छ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले शिक्षकको पेसागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ? निरन्तर सिकाइ तथा पेसागत विकासमा सघाइ पुर्याउने खालको कार्यक्रम कार्यान्वयन गर्ने, शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने, शिक्षकलाई माग तथा आवश्यकताको आधारमा छोटो तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने, यी माथिका सबै कुरा चाहिँ व्यवस्था गरेको छ विद्यालय क्षेत्र विकास योजनाले। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइडले राख्ने सम्पूर्ण भिडियोको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्नुहुनेछ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमता तलका कुन पर्छ? विषयवस्तुको ज्ञान, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, यी माथिका सबै पर्दछ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्दछ? शिक्षकले चाहिँ सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना, विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना, बालमैत्री सिकाइ वातावरण सिर्जना र माथिका सबै चाहिँ यी सबै माथिका सबै चाहिँ वातावरण सिर्जना गर्नुपर्दछ। शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने, उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्छ? पेसागत आचार संहितामा पर्दछ। शिक्षकको पेसागत विकासको आधार के हो? शिक्षकको पेसागत विकासको आधार चाहिँ शिक्षक तालिम, विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारमा सिकाइ, नेटवर्किङ र अनुभव आदान प्रदान, स्वाध्ययन, खोज, नवीनतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व, शिक्षकलाई प्रोत्साहन र कदर, यी माथिका सबै पर्दछ। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? 30 दिनको हुन्छ प्रमाणीकरण तालिम। प्रमाणीकरण तालिम कति चरणमा हुन्छ? 2 चरणमा हुन्छ। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यासको प्रतिवेदन विद्यालय फर्केको कति दिनमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? 45 दिनमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुद सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो? तलका मध्ये चाहिँ शिक्षण सुधार योजना टिआइपी रहेको छ। टिपिडी कार्यक्रम कति भाग र भाग र कार्यदिन हुने गरी विकास गरिएको थियो? टिपिडी कार्यक्रम चाहिँ भाग 3 र 10 कार्यदिन हुने गरी चाहिँ विकास गरिएको थियो। टिपिडी कार्यक्रमको भाग 1 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो? 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ प्रशिक्षक बीच आमुने सामुने भेटघाट हुने चाहिँ भाग 1 अन्तर्गतको कार्यक्रमको सञ्चालनमा चाहिँ त्यो व्यवस्था गरिएको थियो। टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो? 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन हुने, 3 कार्यभार क्रेडिट पाउने गरी चाहिँ विद्यालयगत चाहिँ कार्य सम्पादन हुने व्यवस्था थियो भाग 2 मा। अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 को मुख्य नीति कुन हो? अपाङ्गता भएका व्यक्तिका लागि चाहिँ समावेशी शिक्षा नीति 2073 को मुख्य नीति चाहिँ अपाङ्गता भएका सबै प्रकारका व्यक्तिका लागि अधिकारमुखी अवधारणाका आधारमा गुणस्तरीय शिक्षा सुनिश्चित गरी जीवन पर्यन्त शिक्षाका माध्यमबाट चाहिँ सक्षम नेतृत्व प्रदान गर्न योग्य र प्रतिस्पर्धी नागरिक तयार गर्नु। समावेशी शिक्षा नीति 2073 को नीतिमा तलका मध्ये कुन पर्दैन? समावेशी नीति 2073 को नीतिमा चाहिँ प्रत्येक अपाङ्गता भएका व्यक्तिहरू अधिकारमा आधिकारिक गुणस्तरीय शिक्षाको माध्यमबाट सशक्त, स्वतन्त्र र मर्यादित जीवनयापन गर्न सक्षम बनाउनु भन्ने चाहिँ पर्दैन। बाँकी तलका दुईवटा अपाङ्गता भएका सबै प्रकारका व्यक्तिका लागि अधिकारमुखी अवधारणाका आधारमा गुणस्तरीय शिक्षा सुनिश्चित गरी जीवन पर्यन्त शिक्षाका माध्यमबाट सक्षम नेतृत्व प्रदान गर्न योग्य र प्रतिस्पर्धी नागरिक तयार गर्नुपर्दछ र अपाङ्गता भएका बालबालिकाका लागि गुणस्तरीय शिक्षाका अवसरमा समतामूलक पहुँच सुनिश्चित गर्नु यो पनि पर्दछ र अपाङ्गता भएका नागरिकका लागि चाहिँ जीवन पर्यन्त निरन्तर शिक्षाको चाहिँ व्यवस्था गर्नु भन्ने यो पनि नीति पर्दछ। समावेशी शिक्षा नीति 2073 ले गरेको व्यवस्था गरेको संरचना कुन हो? शिक्षा मन्त्रीको अध्यक्षतामा समावेशी शिक्षा परिषद रहने यो पनि हो। शिक्षा मन्त्रालयको योजना महाशाखाका प्रमुख संयोजकत्वमा एक नीति समन्वय समिति रहने, शिक्षा विभागका महानिर्देशकको संयोजकत्वमा एक कार्यक्रम समन्वय समिति रहने, यी माथिका सबै चाहिँ समावेशी शिक्षा नीति 2073 मा पर्दछ, जुन संरचनामा पर्दछ। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले शिक्षाको अवसरबाट वञ्चित बालबालिकालाई चाहिँ शिक्षाको मूल प्रवाहमा ल्याउनु, विद्यालयमा प्रवेश भएका सबै बालबालिकालाई चाहना रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु, शिक्षाको न्यायोचित समतामूलक पहुँच र अवसर प्रदान गर्नु, यी सबै माथिका सबै चाहिँ समावेशी शिक्षाको एउटा परिभाषा रहेको छ। समावेशी शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? समावेशी शिक्षा कार्यक्रमको उद्देश्य चाहिँ सक्षम सरह बनाउन असक्षमलाई विशेष अवसर दिनु, बालबालिका अनुकूल समाहित शिक्षण प्रक्रिया अपनाउनु, शिक्षालाई बाल अधिकारका रूपमा स्थापित गर्न सहयोग पुर्याउनु, यी सबै चाहिँ समावेशी शिक्षा कार्यक्रमको चाहिँ उद्देश्य रहेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 अनुसार समावेशी शिक्षा भनेको कस्तो शिक्षा हो? समावेशी शिक्षा भनेको चाहिँ क र ख को एन्सर सही रहेको छ। दृष्टिहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा र सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई चाहिँ विभेदरहित वातावरणमा दिइने शिक्षालाई चाहिँ समावेशी शिक्षा भनिन्छ। संयुक्त राष्ट्र सङ्घीय महासभाबाट पारित बालबालिका सम्बन्धी महासन्धिका प्रमुख समूहमा तलका कुन पर्दछ? बाल बचाउ सम्बन्धी अधिकार यो पनि पर्दछ, बाल सहभागिता यो पनि पर्दछ, बाल संरक्षण र बाल विकास यो पनि पर्दछ। विश्वमा सर्वप्रथम कहिले कोद्वारा बाल अधिकारको माग गरी आवाज उठाइयो? 1923 मा चाहिँ एगेल्टाइन जेबले चाहिँ बाल अधिकारको बारेमा चाहिँ माग उहाँले गर्नुभयो, आवाज उठाउनुभयो। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ, तपाईँहरूले हेर्नुहोला। शिक्षाका नवीनतम चिन्तनहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, तपाईँहरू लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कडिन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोक सेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोक सेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।